हेलो साथी हो, आज पनि म तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ म पासपोर्ट साइज फोटोको बारेमा कुरा गर्नेछौँ र पासपोर्ट साइज फोटो कसरी बनाइन्छ र कसरी गरिन्छ भन्ने कुरा चाहिँ देखाउनेछु र यसमा हामीले पासपोर्ट साइजहरू चाहिँ कसरी लिन्छ त्यो सबैको बारेमा चाहिँ कुरा गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले एउटा पिक्चरलाई ओपन गरौँ, फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र यो एउटा डकुमेन्ट फोल्डरमा पिक्चर देखाइरहेछ, सिलेक्ट गरौँ र यसलाई ओपन गरौँ र हाम्रो यो पिक्चर ओपन भइसकेको छ। र अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भनेपछि यसलाई यतिमा सिलेक्ट गरेर सिलेक्ट गरिदिउँ र यसलाई हामी कपी गर्न सक्छौँ, कपी। र त्यसपछि अब हामीलाई एउटा व्हाइट पेपर चाहिएको हुन्छ। अब गएर फाइल मेनुमा क्लिक गरौँ र न्यूमा गएर क्लिक गरौँ र हाम्रो यो न्यू डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। यहाँ चाहिँ हामी साइज लिन सक्छौँ, पासपोर्ट साइज, यहाँ गएर क्लिक गरौँ र त्यसपछि यता चाहिँ हामी 4 र यहाँ चाहिँ हामी 5 र यहाँ चाहिँ हामी 300 रेजुलेसन र अब चाहिँ हामी ओके गर्न सक्छौँ। र ओके गरिसकेपछि हाम्रो यो पेज ओपन भइसक्यो र हामीले चाहिँ जुन यो पेजलाई सिलेक्ट गरेर हामीले पिक्चरलाई कपी गरेका छौँ यहाँ चाहिँ। र अब चाहिँ हामी गएर यो पेजमा गएर एडिट मेनुमा गएर पेस्ट गरिदिउँ र पेस्ट गरिसकेपछि यो पिक्चर हाम्रो यहाँ आइसकेको छ। यसलाई हामी एडिट मेनुमा गएर ट्रान्सफर्म र यसलाई अलि छोटो गरिदिउँ साइजहरू, यसरी चाहिँ साइज छोटो गरिदिउँ। र यसरी यसलाई चाहिँ हामी अलि मिलाइदिउँ साइजहरू चाहिँ। यतिमा चाहिँ हामीले यसलाई साइज मिलाएर राख्यौँ। अब यसलाई चाहिँ हामी गएर अल सिलेक्ट गरिदिउँ र यसलाई हामी एडिट मेनुमा गएर कपी गरिदिउँ र कपी गरिसकेपछि अब हामीलाई फेरि एउटा न्यू पेपर चाहिएको हुन्छ। त्यसको लागि फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसलाई यसमा चाहिँ न्यूमा गएर क्लिक गरौँ र अब हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसक्यो। यसमा चाहिँ हामी गएर यहाँ इन्चीमा राख्न सक्छौँ र इन्चीमा राखिसकेपछि चाहिँ यहाँ साइज कति 8.38 राखिदिउँ, यसलाई 39 राखिदिउँ र अब चाहिँ यहाँ गएर फेरि 4.28 यतिमा राख्यौँ र रेजुलेसन 300 नै राख्यौँ र यसलाई हामी ओके गरिदिउँ। र अब हाम्रो यो पिक्चर ओपन भइसक्यो। यसमा चाहिँ हामी गएर पेस्ट गरिदिउँ र पेस्ट गरिसकेको पिक्चर चाहिँ हाम्रो यहाँ आइसक्यो र यसलाई चाहिँ हामी गएर यहाँ मिलाउन सक्छौँ। र त्यसपछि यसलाई हामी अरू पनि यहाँ कपी गर्न सक्छौँ यसलाई। यसरी। यो चाहिँ साइज अलि मिलाइदिउँ हामी। यसरी चाहिँ हामीले चाहिँ यो यतिमा राखिदिउँ सबै। ल यो चाहिँ हामीले यतिमा राख्यौँ र अब यसलाई चाहिँ हामी यो जति पनि देखाइरहेको छ यो सबैलाई चाहिँ अब हामी मर्ज डाउन गरिदिउँ र मर्ज डाउन गर्नलाई यसलाई चाहिँ हटाइदिउँ एकचोटि। र अब हामी गएर यहाँ राइट क्लिक गरौँ र त्यसपछि हामीले यताबाट पनि गर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो मर्ज डाउनमा क्लिक गरिदिउँ। हाम्रो यो दुईटा मात्र भयो, यसलाई चाहिँ सबलाई हामीले अललाई सिलेक्ट गरेर मर्ज डाउन गरिदिउँ र मर्ज लेयर भइसक्यो। अब यो चाहिँ र मर्ज लेयर भइसकेपछि चाहिँ यसलाई हामी डुप्लिकेट गरिदिउँ र यसलाई हामी तल यहाँ चाहिँ टिक गरिदिउँ र यो हामीले तल यसलाई यसरी ल्याएर हामीले चाहिँ राख्न सक्छौँ। र यो चाहिँ रह्यो हाम्रो यो पासपोर्ट साइज कसरी बनाउने भन्ने कुरा रह्यो। र आजको यस भिडियोमा चाहिँ हामीले पासपोर्ट फोटो डिजाइन गर्न चाहिँ सिक्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट कुराहरू चाहिँ लिएर आउनेछौँ, त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नुहोला।